हाम्रो बुद्धिको तलबाट हामी जे देख्ने बित्तिकै पहिला जज गर्छौँ, हैन? हामी तुरुन्त यसो होला यसो होला भनेर जज गर्छौँ। सबै हाम्रो जजहरू आजसम्म ठिक भएको छ त? छैन नि। अधिकांश व्यक्तिहरू बाहिरबाट हेरेर जज गर्नुहुन्छ। यो ठुलो भनौँ उहाँको जीवनको लागि चाहिँ ठुलो समस्या हो, स्वयंको लागि हो। प्रिजज गर्ने व्यक्तिहरू कस्तो हुन्छ? तपाईँको रूप रङ हेरेर, तपाईँको अवस्था हेरेर, एउटा भनाइ पनि छ नि, डन्ट जज। हजुर के भन्नुभयो? हजुर थाहा रहेछ। डन्ट जज a book by its cover. त्यसको बाहिरको कभर हेरेर त्यसलाई कम्प्लिटली भित्र सबै के होला भनेर जज गर्नु हाम्रो ठुलो मूर्खता हुन्छ, ठुलो मिस्टेक हुन्छ। त्यो हामी जज गर्नु भनेको जे जज गरे पनि त्यो गलतै हुन्छ, हैन? त्यसकारण त्यो जजमा केही पनि छैन। हाम्रो बुद्धिको तलबाट त्यो जजमेन्ट हुन्छ, राइट एन्ड रङ हामी त्यसरी छुट्याउँछौँ। तपाईँलाई हिजो मन परेको मान्छे अबको एक वर्षपछि, 2 वर्षपछि, 10 वर्षपछि मन परिरहन्छ भन्ने हुँदैन। आज ठिक लागेको मान्छे भोलि ठिक लाग्छ भन्ने पनि हुँदैन, नलाग्न सक्छ नि, हैन? व्यक्तिको सँगसँगै प्रतिपल हामी पनि परिवर्तन नै भइरहेका छौँ। तपाईँ एक सेकेन्ड अगाडिको तपाईँ र एक सेकेन्ड पछाडिको तपाईँ एउटै होइन, है? हामी फरक फरक छौँ। 5 वर्ष अगाडिको म र 5 वर्ष अगाडिको म एउटै हो त? पछाडिको म एउटै हो त? होइन नि, फरक हो। किनभने हाम्रो यो विचारहरू पनि जन्मिने, मर्ने, फेरि हराउने, हाम्रो यो कोषहरू पनि, बडीको स्ट्रक्चरलाई पनि हेर्न सक्नुहुन्छ। यो कोषहरू, सेल्सहरू मर्ने, फेरि जन्मिने, फेरि मर्ने, यही प्रक्रिया त चलिरहेछ, हैन? त्यसकारण आज हामी जीवित छौँ। यसकारण जीवित छौँ कि यो मर्ने र जन्मिने प्रक्रिया चलिरहेको छ, है।